नमस्कार। देश पुनः अशान्त बनेको छ। हुन त यो उपदेश दिने, सल्लाह दिने, सुझाव दिने समय होइन। यद्यपि तपाईँ हामी सबै सचेत नागरिकले आफैले आपसी सद्भाव कायम गर्ने, अफवाहलाई चिर्ने र संयमता अपनाउने समय हो। म बुदागत रूपमै सरकार सबै पक्षहरूलाई सविनय अपिल गर्दछु। सबैभन्दा सुरुमा सरकारलाई। सरकार देखिने मात्रै होइन, सुनिने हुनुपर्दछ। एउटा भनाइ नै छ, ढिलो न्याय दिनु भनेको अन्याय गर्नु जस्तै हो। आइतबारको एउटा घटनालाई बेलैमा सरकारले, प्रधानमन्त्रीले सम्बोधन नगर्दा त्यो यसरी फैलिँदैछ, भुसको डढेलो जस्तो सल्किसकेको छ। त्यसैले सरकारले जसरी भदौ 24 गते राति प्रधान सेनापतिको दिउँसोदेखि सम्बोधन आउँदैछ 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 भनेर कुरेर झन्डै मध्यरातमा सम्बोधन आएको थियो, प्रधानमन्त्रीको पनि आज आउने सम्बोधन 2 दिन अगाडि अथवा त्यो घटना भएकै दिन थियो भने अवस्था फेरिन सक्थ्यो। प्रधानमन्त्रीकै अनुहार देखेर अहिले एक छापे र लहर आएको हो चुनावमा। त्यसैले उहाँको अनुहार पनि बिक्छ र उहाँको अपिल पनि बिक्छ। अब यस्तो अवस्था पनि नआओस् कि बिक्थ्यो भन्नुपर्ने अवस्था नआओस्। यो दोषारोपण गर्ने समय हुँदै होइन, न त यो रोटी सेक्ने समय हो। यो पक्ष र विपक्ष भनेर सरकार प्रतिपक्ष भएर विभक्त हुने समय नै होइन। तर सरकार भनेको अभिभावक हो। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यो अभिभावकत्व देखाइरहनु भएको छ, त्यो प्रधानमन्त्रीबाट वाञ्छनीय हुन्थ्यो। उहाँले सर्वदलीय बैठक गर्नु, राष्ट्रपतिसँग भेट गर्नु, आजै मात्रै पनि कोशी प्रदेशका र मधेस प्रदेशका आफ्ना राजनैतिक दलका सांसदहरूसँग भेट्नु, 5 दिनसम्म सदनलाई स्थगित गरेर तराई मधेसमा जान सबैलाई आह्वान गर्नु र त्यति मात्रै होइन, मधेसबाट प्रतिनिधित्व गर्ने राजनैतिक दलका शीर्ष नेता हुँदै प्रभावशाली नेताहरूसँगको संवाद, यो पलकदमी सर्वथा रूपमा प्रधानमन्त्रीबाट अपेक्षा हुनुपर्दथ्यो र गर्नुपर्दछ। म फरक हुँ, फरक छु, काम गर्न आएको भन्ने कुरा चाहिँ सामान्य अवस्थाको कुरा हो। अब यो सामान्य अवस्थाले नेटो काटिसकेको छ। तिनै मतदाता जसले आफ्नो पक्षमा मत दिएका छन्, त्यो 24 घन्टा त के 24 मिनट पनि लाग्दैन, त्यति अधैर्य भइसकेको छ। झन् त्यसमा साम्प्रदायिक, धार्मिक र यस्तो किसिमको विद्वेष फैलियो भने त्यसले चाहिँ के गर्छ त्यो हामीले देखिसकेका छौँ, हामीले बेहोरी पनि सकेका छौँ। त्यसैले यस्तो नहोस् भनेर हो। हाम्रै जीवनकालमा पनि त्यस्ता किसिमका कैयौँ पटक घटना भएका छन्, तर यति छिटो डढेलो जस्तो सर्किएको चाहिँ कम्तीमा पनि मलाई याद छैन। यस्ता साम्प्रदायिक सद्भाव खलबलिने घटनाहरू पूर्वदेखि पश्चिमसम्म प्रशस्त नभएका होइनन्, चाहे त्यो बाँकेमा होस्, कपिलवस्तुमा होस्, रौतहटमा होस्, पर्सामा होस्, धनुषामा होस् अथवा सुनसरीमा, मोरङमा किन नहोस्। तर ती यति छिटो त्यसलाई सावधानीपूर्वक सम्बोधन गरिन्थ्यो कि त्यो फल्किन पाउँदैन थियो। तर यो यसरी फैलिँदैछ कि त्यो हाम्रो नियन्त्रण र काबुभन्दा बाहिर जान नसकोस्। त्यसैले सबभन्दा सुरुमा त मेरो सरकारलाई अपिल, जोसँग जति बढी शक्ति छ उसमा त्यति धेरै विनयशीलता र संयमता हुनुपर्दछ। हिजो मात्रै कप्तानगञ्जमा आफ्ना स्वकीय पठाएर त्यहाँका जनताहरूलाई जगहसाई गर्नुभएका गृहमन्त्रीको आज राति अबेरको मात्रै त्यहाँ गएको उपस्थितिलाई धेरै मान्छेले टिप्पणी गर्न पाएका छन्। कोठा कोठामा हवलदार जस्तो अनुगमन गर्न जान पनि भ्याउने, सिटी रिक्सामा जानेहरूलाई ज्याकेट पहिरिदिन पनि भ्याउने, होटलमा खानाको शुद्धिकरणका विषयमा आफूले उपस्थित जनाउन पनि भ्याउने, तर अहिले यति संवेदनशील विषयमा आफ्नो उपस्थिति नदेखाउने र अहिले यति ढिलो, त्यो पनि सुरक्षा परिषदको बैठक पश्चात। सुरक्षा परिषदको बैठक बस्नु पर्दथ्यो, हिजै पनि पर्थ्यो, आज पनि ढिलो भएको छैन। तर सुरक्षा परिषदको बैठक पश्चात सम्भवतः सुरक्षा परिषदको बैठकले गरेको आग्रह अनुरूप मात्रै प्रधानमन्त्री देशवासीका नाममा सम्बोधन गर्न तयार हुनु र गृहमन्त्री स्थलगत रूपमा जानु भनेको यो विलम्ब भइसकेको थियो। यद्यपि यो आरोप लगाउने समय होइन, त्यसैले सरकारले यो घटनाबाट पाठ सिकेर अब खोपीको देउता बनेर भित्र बसेर स्टाटसबाट देश चलाउने अथवा गुमनाम हुने भन्दा पनि ऊ मुखर हुनु पर्यो। हिजो कस्ता किसिमका भाषा प्रधानमन्त्रीले आफू प्रधानमन्त्री हुनु पूर्व पूर्ववर्ती प्रधानमन्त्रीहरूलाई प्रयोग गरिन्थ्यो, ती असरल्ल भइसकेका छन्। त्यसैले आफूलै अभिव्यक्तिहरू चाहिँ अहिले आफ्ना लागि आत्मघाती नहुन्। त्यसैले म सविनय पूर्वक आग्रह गर्दछु, जनताले दिएको अभूतपूर्ण यो विश्वासलाई अझ मधेसबाटै इतिहासमा पहिलोपटक प्रधानमन्त्री भइरहँदा त्यही मधेस अशान्त छ। त्यसैले त्यसको संवेदनशीलता प्रधानमन्त्रीले बुझेर भावी दिनमा चाल्ने कदम, आजको सम्बोधन त छँदैछ, तर त्यहाँ बुझ्ने गरी, संवेदित हुने गरी, अझ मैले त भनेको थिएँ अहिले सुसंयोग के छ भने प्रधानमन्त्री मधेसको हुनुहुन्छ र उहाँको राजनैतिक सल्लाहकार पनि मुस्लिम समुदायको हुनुहुन्छ, असीम शाहजी। उहाँहरू दुईजनाले संयुक्त रूपमा गएर ती ठाउँहरूमा पुग्नुभयो भने उहाँहरूको भाषा पनि बुझ्न सक्नुहुन्छ र त्यो सद्भावना र सँगसँगै संवेदना पनि बुझ्न सक्नुहुन्छ। त्यसैले अब आगामी दिनमा पनि यसलाई तुरुन्तको तुरुन्त त्यो किसिमको उदारता, उदात्तता र अभिभावकत्व देख्न पाइयोस्। अब दोस्रो राजनैतिक दललाई यो प्रतिशोध साध्ने खुच्यौँ भन्ने समय होइन। कति बेला लागिरहेको होला कि यो देश अशान्त छ र यसलाई अवस्था सम्हाल्न सकेन भने यो सरकारको बहिर्गमन हुन्छ, तर त्यो देशको प्रश्न हो, यो धर्मभन्दा पनि मानवताको प्रश्न हो, नागरिकको प्रश्न हो। त्यसैले यति बेला प्रतिशोध साध्ने, खुच्यौँ भन्ने अथवा खिसीट्याउरी गर्ने समय छैन। त्यस्तो देखिँदा पनि देखिएको छैन। कम्तीमा सबै राजनैतिक दलहरूले विज्ञप्ति मार्फत र आफ्नो सद्भाव र हिजोको सर्वदलीय बैठकदेखि नै त्यो उदारता देखाएका छन्। त्यो उदारता फगत यहाँ मात्रै होइन, गाउँ तहसम्म, वडा तहसम्म पनि देखियोस्। किनभने राजनैतिक दलहरूको 80 वर्ष, करिब 80 वर्ष लामो राजनैतिक अभ्यास अनुभूति भएका कङ्ग्रेस, कम्युनिस्ट दलहरू छन्। उनीहरूले त्यो सङ्गठनिक रूपमा त्यहाँ भएको आफ्नो उपस्थितिलाई देखाउन्। भलै अहिले चुनावमा पराजित भयो होला प्रतिनिधि सभामा, तर कम्तीमा पनि देशव्यापी रूपमा फैलिएको सञ्जाल राजनैतिक दलमा छ र त्यो दल मार्फत आह्वान गरियोस् र एकअर्का बीचमा सद्भाव कायम गरियोस्। र तेस्रो, सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूलाई, जो म आफै पनि पर्छु, सबैभन्दा ठुलो अहिलेको डिजिटल आँधी अथवा विस्फोट भनेको सोसल मिडिया हो। सोसल मिडियामा अफवाह, अनर्गल र अतिरञ्जनाका खबरहरू भुसको आगो जस्तो फैलिएका छन्। ती घटनाहरूलाई, भदौ 24 गतेका घटनाहरूलाई समेत अहिलेको घटना भनेर प्रस्तुत गरिँदैछ, चित्रित गरिँदैछ। हिजो चन्द्र निगापुरमा जलिरहेको भनिएको प्रहरीको गाडी होस् अथवा अहिलेका धेरै घटनाहरू। त्यसैले गर्दाखेरि तपाईँले गर्नुभएको सामाजिक सञ्जालको उत्तेजक भ्रामक किसिमका प्रचारहरू चाहिँ त्यो आगोमा थपिरहेको घिउ जस्तो, पेट्रोल जस्तो हुनसक्छ। त्यसैले कम्तीमा पनि विश्वसनीय माध्यम पत्याउँ र भएका कुराहरूलाई पनि तपाईँहरूका सार्वजनिक अभिव्यक्ति चाहिँ मलम लाउने किसिमका होस्। सकेसम्म बरु चुप बसौँ, संयम हौँ, कुनै पनि कुराको आधिकारिक कुरातर्फ मात्रै हेरौँ। त्यत्तिकै फेसबुकमा देखिएका अनर्गल प्रचारले झन्भन्दा झन् उत्तेजक र मान्छेलाई भड्काउने बनाउँछ। किनभने धर्म यस्तो संवेदनशील विषय हो, त्यो संवेदनामा उसले चोट परेको महसुस गर्छ र ऊ आवेगात्मक हुन्छ, प्रतिक्रियात्मक हुन्छ। त्यसैले कम्तीमा पनि त्यो संयमता सामाजिक सञ्जाल प्रयोग गर्ने र सञ्चार माध्यमले अपनाऊ। किनभने सामाजिक सञ्जालले कुन किसिमको अफवाह कतिपयले निम्ताइरहेका छन् भन्ने कुरा चाहिँ प्रेस काउन्सिलले हिजो स्पष्टीकरण सोध्न हटाउन लगाएका कुराबाट पनि सम्पुष्टि हुन्छ। त्यसैले कम्तीमा पनि जति संवेदनशील विषय छ, कसलाई दोत्कार्नु छ, ललकार्नु छ, प्रतिशोध साध्नु छ, खिसीट्याउरी गर्नु छ, अम्लो उठाउनु छ, अवस्था शान्त भएपछि गरौँला। किनभने अब भोलिका दिनमा हिजो जति शङ्खाको लाभ, शङ्खाको सुविधा अथवा विश्वासको लाभ यो सरकारले थियो, यो पक्कै पनि पाउँदैन। हाम्रा लवज पनि यो सरकारलाई झन् जवाबदेही बनाउने हुन्छ। तर त्यो समय आएपछि सदनलाई अवमूल्यन गर्ने, राष्ट्रपतिलाई अवमूल्यन गर्ने, नीति तथा कार्यक्रमलाई अवमूल्यन गर्ने, सर्वदलीय बैठकलाई अवमूल्यन गर्ने भन्ने प्रधानमन्त्रीलाई अब हामी क्रमशः यो अवस्था सुधारिएपछि प्रश्न गर्न थाल्छौँ। अरूलाई नैतिकताको पाठ पढाउनेहरूलाई गृहमन्त्रीलाई पनि नैतिकताको आधारमा पाठ पढाउने हो कि उहाँले मार्ग प्रशस्ति गर्ने हो, त्यो अब यो घटना सङ्लिएपछि बताउने कुरा हो। तर अहिले चाहिँ तपाईँ हामी सबैले सचेत हुने, सजग हुने र आफू आफूले चाहिँ सद्भाव कायम गर्ने समय हो। अब नागरिकहरूलाई कम्तीमा पनि जो जतिसँग मेरो यो आवाज पुगेको छ, तपाईँहरू सबै घरभित्र बस्दिनुहोस्, सद्भाव कायम गरिदिनुहोस्, आफ्नो उत्तेजना अथवा आवेगलाई चाहिँ विवेकमा परिणत गरिदिनुहोस् र चेतनामा परिणत गरिदिनुहोस्। यी दुईटा शब्द मैले बारम्बार भन्ने गर्दछु, उत्तेजनाको ठाउँमा चेतना र आवेगको ठाउँमा विवेक। त्यसैले नै हामीलाई विवेकको बन्धक बनाउँदैन, हामीलाई आफ्नो आफूभित्र भएको भगवानलाई विश्वास गर्नुहुन्छ भने त्यो भगवानलाई विश्वास गर्नुहोस्, नास्तिक हुनुहुन्छ भने पनि आफूभित्रको मानवतालाई जागृत गर्नुहोस् कम्तीमा पनि। त्यसैले गर्दाखेरि पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्म सबै, चाहे त्यो सुनसरीमा होस्, रौतहटमा होस्, बारा होस्, पर्सा होस्, धनुषा होस्, महोत्तरी होस्, जहाँ जति बस्नुभएको छ तपाईँहरूले यो उत्तेजना फैलाउने, प्रतिशोध साध्ने समय होइन। घरभित्र बस्ने, संयमता अपनाउने र सकेसम्म मानवतालाई प्रवर्धन गर्ने समय हो। धार्मिक रूपमा उच्छृङ्खल गतिविधि यति बेला देशी र विदेशी तत्त्वहरूले गर्छन्। मन दुखेको होला, मन कुडिएको होला, तर यो कुड्याउने समय होइन। किनभने तपाईँ देश रह्यो भने मात्रै हामी रहन्छौँ अथवा समाज रह्यो भने मात्रै हामी रहन्छौँ। यो समाज अहिलेदेखिको मात्रै, हजारौँ वर्षदेखि यहीँ अवस्थामा सहिष्णु भएर रहेको हो। त्यसैले त्यो सहिष्णुताको डोरी भनेको हामी आफैले कस्ने हो, अरूले त त्यसलाई खुकुल्याउन प्रयास गर्छन् एनजिओका नाममा, आइएनजिओका नाममा, विभिन्न नाममा। किनभने यसको सङ्केत यसअघि गरिसक्नु भएको थियो। त्यसै गरी सुरक्षाकर्मीलाई पनि मेरो अपिल छ, सकेसम्म बल प्रयोग नगर्नुहोस्। बल प्रयोग समस्याको समाधान होइन। यो जुन किसिमको घटना हो, यो घटना शान्ति सुरक्षासँग सम्बन्धित अथवा त्यसबाट उत्पन्न भएको घटना होइन, न त त्यसले नै समाधान गर्न सक्छ। यो राजनैतिक, धार्मिक, सामाजिक र सांस्कृतिक किसिमको घटना हो। त्यसैले यसको समाधान राजनीतिक तवरबाटै हुनुपर्छ, सामाजिक तवरबाटै हुनुपर्छ। त्यसैले सकेसम्म सुरक्षा संयन्त्रले आफ्नो बरु सूचना लिनुहोस्, संवेदनशीलता बुझ्नुहोस्। किनभने हिजो जसरी जेनजी विद्रोहका क्रममा 24 गते नेपाल प्रहरी र प्रकारान्तरले सशस्त्र प्रहरी रक्षात्मक बनेको मात्रै होइन, निर्घिउरिएको थियो, आत्मविश्वास घटेको थियो। त्यस्तो अवस्था कदम कदाचित नेपाली सेनामा पनि नआओस्। आज छिटपुट रूपमा त्यस्ता घटना देखिएका थिए। सेना परिचालन भएका ठाउँमा समेत मान्छेहरूले बेवास्ता गरिरहेका थिए, सेनाहरूलाई प्रश्न गरिरहेको थिए गोली किन चलाएको भनेर। त्यसैले सेना भनेको दमकल हो, यो अन्तिम अस्त्र हो। त्यसैले सकेसम्म सुरक्षाको उपस्थिति मजबुत गर्ने, चुस्त गर्ने, तर सुरक्षाको बल प्रयोग गर्ने होइन। यसको चाहिँ हल भनेको मैले फेरि पनि भने र सबैले भनिआएको कुरा हो, राजनैतिक तवरबाट, सामाजिक तवरबाट, सांस्कृतिक तवरबाट र मनोवैज्ञानिक तवरबाट हल खोजिनुपर्छ। र सँगसँगै धार्मिक नेताहरूलाई मेरो सविनय अपिल, धार्मिक रूपमा आफ्नो शान्ति, प्रेम, करुणा फैलाउने समय फैलाउँदै गरौँला, तर यो समय भनेको सद्भाव कायम गर्ने समय हो। चाहे त्यो हिन्दू धर्म होस्, इस्लामिक धर्म होस्, बुद्ध धर्म होस् अथवा क्रिस्चियन धर्म हुन्, सबै धर्मावलम्बीले विशेष गरी यो हिन्दू र मुस्लिम बाहुल्यता भएका ठाउँमा, समाजमा अथवा ती स्थलहरूमा देखिएको मुठभेड भएका कारणले ती धर्मसँग सम्बन्धित धर्माधिकारीहरूले आफ्नो समुदायलाई आह्वान गर्नुहोस्, अपिल गर्नुहोस्। कुनै पनि धर्मले हिंसा सिकाउँदैन, घृणा सिकाउँदैन, प्रतिशोध सिकाउँदैन। कसको बल कसले प्रयोग गरेको होला, कसले कमजोरी गरेको होला, त्यो केलाउँदै जाउँला। त्यो अनुसन्धान पनि होला, सरकारले अनुसन्धान पनि गरिरहेको छ। तर अहिले भनेको चाहिँ कम्तीमा पनि धार्मिक नेताहरूले यसलाई सम्बोधन गर्नुहोला र ताकि आफ्नो समुदायलाई भड्किन नदिनुहोस्। त्यसै गरी देशव्यापी रूपमा सकिन्छ भने सद्भाव र्यालीहरू स्वस्फूर्त रूपमा निकालौँ। स्वस्फूर्त भनेको फेरि अराजक उच्छृङ्खल रूपमा भन्न खोजेको होइन। सकेसम्म त्यहाँको स्थानीय सरकारको समन्वयमा धार्मिक समुदायका अग्रजहरूलाई, सबै समुदायका अग्रजहरूलाई अगाडि बढाएर आश्वस्त पारेर आफ्नै स्थानीय भाषामा बुझिने गरी त्यो सद्भाव गरियो भने कम्तीमा त्यसले मलमपट्टि लगाउँछ। त्यसबाहेक सांसदहरूलाई अपिल, अहिले जसरी तराई मधेसमा यो फैलिएको छ त्यो ठाउँबाट अधिकांश ठाउँबाट बालेनको अनुहार देखेर सबैले निर्वाचन जित्नु भएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीका निर्वाचित हुनुहुन्छ। त्यसैले अहिले 5 दिनलाई संसद स्थगित भएको छ। तपाईँहरूले तुरुन्त भोलि नै आफ्नो आफ्नो स्थलमा जानुहोस्। केन्द्र सरकारले समन्वय गर्नुपर्ने कुरा छँदैछ, सांसदहरूले गर्नुपर्ने समन्वय छ, प्रादेशिक सरकारले र स्थानीय सरकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने स्थानीय सरकार त्यहाँको स्थानको हो र स्थानीय सरकारले त्यो विषयको संवेदनशीलता बुझ्न सक्छ। यसरी सबैले हातमा हात मिलाएर प्रतिशोध नसाधी शान्तिको कामना मात्रै होइन कि भित्रैदेखि त्यसका लागि पहल गरियो भने मात्रै यस्ता किसिमका दुर्घटना र अवस्थाबाट हामी पार पाउन सक्छौँ। हिंसा हुँदै नभएको पनि होइन। तराई मधेसमा मधेस विद्रोह हामीले बेहोर्यौँ, सशस्त्र द्वन्द्व बेहोर्यौँ। त्यसैले कम्तीमा पनि लोकप्रिय गायक अमृत गुरुङले भने जस्तै सरकारले र तदनुरूप संयन्त्रले पनि पुराना अनुभवी पाका संयन्त्रहरू, अवकाश प्राप्त सुरक्षा अङ्गका व्यक्तित्वहरू, प्रशासन संयन्त्रका व्यक्तित्वहरू, पुराना राजनीतिज्ञहरू, भुक्तभोगीहरूसँग कुरा बुझ्नु, सुन्नुहोस्, ती अवस्था कसरी साम्य पारिएका थिए। त्यसैले गर्दाखेरि नयाँमा ऊर्जा छ, अनुभव छैन। त्यसैले कम्तीमा पनि संस्थागत रूपमा त्यो अनुभवलाई संस्थागत गर्नुहोस्। हिजो मात्रै सुरक्षा समितिको बैठकमा गृहमन्त्रीले अनावश्यक रूपमा ललकार्नु भनेर सुनिएको छ, तर खारिएका पाका भएका सुरक्षा अङ्गका प्रमुख भएका पात्रहरूसँग त्यो क्षेत्रको विषयमा ज्ञान पनि हुन्छ। सम्बन्धित रूपमा उहाँहरू इन्सपेक्टरदेखि अथवा कप्तानदेखि बढुवा भएर आएर आफ्नो संकायको प्रमुख हुनुभएको, त्यसैले कम्तीमा उहाँहरूको कुरा सुन्नुहोस्। त्यहाँको अवस्था बुझ्नलाई उहाँहरू बढी सक्षम हुनुहुन्छ र उहाँहरूको त्यो संस्थागत रूपमा अनुभव, अनुभूति र संरचनागत रूपमा उहाँहरूले पाउनुभएको त्यो दखलले काम दिन सक्छ। मैले फेरि पनि अन्तिममा भने यो उपदेश दिने समय होइन, तर कम्तीमा पनि सबै क्षेत्रले दिगो न्याय दिनका लागि र समता स्थापित गर्न तपाईँ हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुट्नु पर्यो। र फेरि सबै नागरिकहरू जो अहिले सम्बोधनमा छुट्नु भएको छ उहाँहरूलाई अपिल, सामाजिक सञ्जालबाट हिंसा फैलाउने, प्रतिशोध साध्ने, खिसीट्याउरी गर्ने, जवाबदेही बनाउने, गाली गर्ने समय होइन। राजीनामा दिउ पछि भनौँला, देखिस् भनेर भन्ने समय पछि आउँछ। ती सबै समय अब आउँदैछन्, सबैलाई धरातलमा ल्याइदिएको छ। त्यसैले अहिले कम्तीमा पनि आफ्नो आफ्नो ठाउँबाट विवेकको बिर्को खोलेर शान्तिको, अमन चैनको, सद्भावको र सहिष्णुताको कामना गरौँ र त्यही अनुरूपको व्यवहार पनि गरौँ। र जाँदा जाँदै प्रधानमन्त्रीको सम्बोधन अन्ततोगत्वा आयो, त्यो आउनै पर्ने थियो तर ढिलो आयो। हिजो आउनु पर्दथ्यो, अझ अस्ति आएको थियो भने अवस्था फरक हुन सक्थ्यो। तर अन्तिममा उहाँले जसरी स्थानीय भाषा प्रयोग गर्नुभएको छ त्यसको पनि ठुलो अर्थ हुन्छ। स्थानीय भाषाले अपनत्व महसुस गर्छ र ढिलै भए पनि यस्तो किसिमको सम्बोधन, सहकार्य, सद्भाव र संवादको ढोकालाई प्रधानमन्त्रीले यो घटनाबाट पाठ सिकेर आगामी दिनमा आफ्नो अभिभावकत्वको गुण त छँदैछ, तर सँगसँगै जति शक्ति हुन्छ त्यति विनयशीलता हुन्छ भन्ने कुरा चाहिँ उहाँले सायद बुझ्नुभयो होला। त्यो बुझ्नका लागि नै यो घटना भएको थियो त नभनौँ, तर कम्तीमा पनि यसले उहाँको आँखा खोलोस्, शासकहरूको आँखा खोलोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि सरकारलाई बचाउने नाममा अरूलाई खिसीट्याउरी गर्ने र आफूलाई मात्रै राम्रो भन्ने नगरौँ। यो आरोप प्रत्यारोप र प्रतिशोध साध्ने समय होइन। सद्भाव कायम गरौँ र संयम अपनाऔँ। नमस्कार।